छोरा भाग्यो उता। रमाइलो भइसकेछ, स्टार्ट भइसकेछ, इभिनिङको टाइम छ। यो चाहिँ समुद्र पुरेर बनाएको एकदमै सुन्दर शान्त। गर्मीको बेला पनि खासै धेरै गर्मी हुँदैन, हुन त हुन्छ तर पनि अरू ठाउँको हेरी चाहिँ एकदम कम। सानो पनि धेरै खुसी भयो। अब उसको सबैभन्दा फेभरेट हिजो सिकेको है यो चाहिँ भाइकोबाट, भाइको हिँड्ने स्टाइल हो यो चाहिँ। तेरी झलक्की डान्स गर्दाखेरि सिकेको स्टाइल हो यो। लिफो बाबा छुनु हुँदैन होला है, लिफो प्लेन हो नि। एरोप्लेन देखाउँदैछ उसले, माथि एरोप्लेन देखेछ, भागिसकेछ एरोप्लेन हेरेर मान्छे त। यो चाहिँ डगहरूको लागि एरिया छुट्याएको हो। यहाँभित्र चाहिँ डगहरूको खेल्ने ठाउँ छ, रमाइलो गर्ने, हिसाब हिसाब गर्ने। यो पहाडी हङकङ चिम्सासै हो। मेरो सानो यहाँ पुगिसकेछ। तिमी अस्ति नै त्यहाँ खेलेको थियौ हो। हेलिकप्टर आइबस्छ यहाँ यस्तै बाबा। यहाँ तिम्रो मार्क्स मिलाऊँ है, अलिकति फुर्सद छैन उसलाई, धेरै बिजी भएर। हेलिकप्टर पछ्याउँदैछ भाइले चाहिँ, हेर्दैछ हेलिकप्टर आएकोतिर गयो। मास्क मिलाऊ। यस है, सुसु आयो, त्यहीँ गरिदेऊ, त्यहीँ गरिदेऊ। अब यहाँ टोइलेट सफा हुँदैन होला, कता बेबीहरूको छैन होला जस्तो लाग्छ। प्याम्पर्स लगाइदिएको छु मैले तिमीलाई ल। उसलाई चाहिँ मैले बाहिरतिर जाँदाखेरि चाहिँ प्याम्पर्स डाइपर लगाइदिन्छु, नत्र भने चाहिँ घरमा लगाइदिन्न। अनि उसलाई चाहिँ टोइलेट जाने बानी छ, त्यही कारणले उसलाई अप्ठ्यारो लागेछ, सुहाएको जस्तो लागेर चाहिँ उसले अप्ठ्यारो मान्दैछ। हिजो यो सिकेर आएको उसले उसको भाइसँग, ग्लास जस्तो लागेर मेरो छोरालाई चाहिँ भयो। अब यता लडिन्छ, बिस्तारै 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 बाबा बिस्तारै। सु आए ल, सु गरेछ उसले। के गरेको, के भयो, के भयो? ठिकै छ, केही छैन, सुके बाबा। उसलाई चाहिँ कस्तो अप्ठ्यारो लागिसक्यो आज। बाबा स्लोली स्लोली, पुडुङ्ग्री हुन्छ है। पारी खोकी लाग्यो उसलाई। पानी खाने हो कि? साथीहरूसँग खेल्न थाल्यो उसले।